गुड मर्निङ, नमस्ते सबैमा, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। महिलाहरू प्रभाव मैले नयाँ भिडियोको सुरुवात गरिसकेको छु। अनि आज चाहिँ बहिनी र म नि सयपत्ती रोप्नु छ। अस्ति पनि मैले सयपत्ती रोप्न त रोपेको छु, फेरि पनि रोपौँ न त, बिउ थियो अनि रोपौँ न त भनेर बहिनी म चाहिँ सयपत्ती रोप्न आँटेको। यहाँ लक्ष्मी चाहिँ घाँस काट्दै थियो होइन। अनि यो चाहिँ अस्ति काउली थियो, यहाँ बारीमा काउली थियो यो। अनि हामीले यो काउली त चुलेर खाइसकेर फ्यालेको। अनि अब यहाँदेखि यति रोप्ने। अनि अस्ति मैले यहाँ प्याज पनि रोपेको थिएँ, प्याज चाहिँ धेरै फलेन रहेछ, यत्रो यत्रो मसिनो मसिनो फलेछ है प्याज चाहिँ। कोही यत्रो छ, कोही अलिक ठुलो छ, यति नै फलेछ धेरै त्यो पनि। अनि यो प्याज पनि नि साथीहरू, यो प्याज पनि साथीहरू कुखुराले निकाल्दा निकाल्दा मैले गाडेर यतिको यति चाहिँ भयो।
यसो त बित्के जस्तै।
अनि हाम्रो फुलकोपी बन्दाकोपी पनि त्यहाँ अलिअलि छ। अब चाहिँ हाम्रोमा आलु खन्ने सिजन भइसकेको छ। अहिले यस्तो खतरा घाम लागेको थियो, अहिले हुस्सु आइहाल्यो, इलामको मौसम यस्तै नै हो। अनि अब चाहिँ हामी रोप्नेछौँ। लक्ष्मी त्यहाँ घाँस काट्दैछ। अनि हाम्रोमा चाहिँ अब आलु खन्ने सिजन भएको छ। अब चाहिँ यहाँ हामी पुरा पुरुक्क काम गरिहाल्नेछौँ। अनि सयपत्री रोप्नुपर्छ। यसपालि दसैँ तिहार छिटो सर्यो नि त पहिलेभन्दा। अब चाहिँ यहाँ हामी खन्छौँ। लच्छी र म लैले घाँस काट्दै म पुरुक पुरुक खन्छु। त्यहाँ पर कोदालो छ, त्यहाँ खन्नुपर्ने हुन्छ साथीहरू।
कहाँबाट काम गरे यिनी हुन् प्रभा छेत्री। म जहिले सघाउँछु कि, तर म जहिले सघाउँछु कि यसले मलाई भिडियोमा देखाउँदिन मात्रै हो।
आज चाहिँ लच्छीले पनि सघाएको थिएँ। ओइ अरूलाई कहिले सघाउँदिनँ, म एक्लै रोप्नु पर्थ्यो फुलहरू।
होइन, म जहिले गर्छु यसको पछाडि भिडियोमा मात्रै नदेखाएको।
अनि अब चाहिँ त्यही भएर पनि आज पानी ल्याउन खोजेको लच्छीले काम गरेर। बरु यसले गर्थिनँ।
म गर्थेँ कि म आएर
ए त्यो बोकेर आएको लु त अर्को लिएर आइज। यत्रो कोदालो पो बोकेर आएको रहेछ त, साह्रै ठुलो लिएर आइज। अँ जिउ चाहिँ त्यो बाघले खाइ नसक्ने, कोदालो चाहिँ यत्रै छ।
म जहिले काम गर्छु यसले भिडियोमा नदेखाएको मात्रै हो। आज चाहिँ कहाँबाट देखाएँ?
यस्तो खतरा पानी परेन साथीहरू। मम्मी चाहिँ त्यहाँ आलु खन्दै हुनुहुन्छ, कत्रो पानी गराएर आयो कि। अनि त्यहाँदेखि अब हामी चाहिँ एकछिनमा मात्रै गर्छौँ होला, ठ्याक्क पानी पनि यहाँ कराएर यस्तो खतरा परेर छैन। अन्त एकछिनमा गर्छौँ हामीले खन्न चाहिँ यति खनिसकेको छौँ कि अब रहन पनि सक्छ पानी, रह्यो भने गर्ने, पानी आएन भने गर्ने, पानी आयो भने त अब फुल चाहिँ यस्तो फुलेको छ। अस्ति मैले रोपेको बैगुनी यस्तो आउँदैछ भर्खरै साथीहरू। ठ्याक्क अहिले चाहिँ ए प्याज यति फलेछ यहाँ, मैले चाहिँ नाङ्लोमा काटेर सुकाएँ। अब यो जरा चाहिँ मैले काटिनँ, पानी यस्तो परेन साथीहरू।
यो पानीले त
यो चाहिँ के भएको भन्दा लच्छीले काम गरेर यस्तो भएको, अरू चाहिँ केही न, लच्छीले काम गरेर यस्तो भएको यो चाहिँ।
मलाई चाहिँ पानी खासै खासै फाप्दैन कि काम गर्न, अनि काम गर भने।
यो चाहिँ हाम्रै घरमा फलेको आलु, खाजा यो आलु पकाउने। अनि साथीहरू यस्तो ठुलो पानी पऱ्यो होइन, गराङ गुरुङ पनि त्यति नै गऱ्यो, यस्तो ठुलो पानी पऱ्यो। अनि म आजको भिडियो चाहिँ भोलि मात्रै गर्छु, किनभने 3 बजी भइसक्यो। अब धन्दा खाजा खाँदा खाना सब्जी गर्दा ठिक्क मेरो रात पर्छ होइन। अनि काम पनि आज त भएन, पानी परेर रोपिनँ फुल, म भोलि बनाउँछु यो भिडियो चाहिँ। यस्तो राम्रो मौसम भएन साथीहरू, अनि अहिले सब उग्रेर यस्तो राम्रो मौसम भइरहेको छ होइन, हरियाली। यति बेला त हरियाली देखिन्छ नि त। अनि यस्तो राम्रो मौसम भयो उग्रेर, तर मैले कति राम्रो मौसम घाम लाग्यो, यस्तो ठुलो पानी परेको घाम लाग्यो नि त साथी। अनि हाम्रोमा चाहिँ आलुको सिजन भएको छ, अब चाहिँ आलु खाने टाइम भएको छ, खन्ने बेला बेला भयो। अनि अस्तिदेखि खाँदैछौँ आलु, आलु र अचार। अचार चाहिँ यो बिहानको मैले टमाटरको खाएको कि त्यहाँ छ जिरा नुन खोर्सानी पिसेको मैले। यो चाहिँ बिहानको टमाटरको अचार हो। यस्तो राम्रो घाम लाग्यो, यस्तो राम्रो, कस्तो हरियाली देखिरहेछ, मकैहरू त्यत्रो भएको छ। खाजा पनि खाइयो अब। अनि फुल चाहिँ अब भोलि मात्रै रोप्नुपर्ने हुन्छ गाइस, आज चाहिँ रोप्दैन, फुल चाहिँ भोलि रोप्नु हुन्छ। खाना सब्जी गर्नु छ मेरो अब चाहिँ। यो फुल एउटा कलर दुई, यो चाहिँ भारी मासु पोल्ने छ, पानी परेको घाम लागिरहेछ, यहाँ नि फुलेको छ अलिकति। हिजोकै भ्लग हो मेरो साथीहरू। हिजो चाहिँ मैले पानी परेर भ्लग बनाइनँ। अनि अब चाहिँ मेरो फेरि हिजोको काम म गर्छु। हिजोको काम चाहिँ मेरो त फुल रोपेको थिएँ नि त म पर, अनि पानी परेर हिजो रोपेर आज रोप्नु भनेर। अब आज पनि मौसम चाहिँ ठिकै ठिकै भइरहेको छ, फुल अलिअलि लागिरहेको छ। अनि अब चाहिँ फुल रोप्नुपर्ने हुन्छ। सयपत्री तपाईँले रोप्नु भयो कि भएन? हामी त भर्खर रोप्नु छ, मैले अस्ति पनि रोप्नु रोपेको छु थोरै। हिजो चाहिँ यति खन्दा खन्दै पानी आयो, बिहान त्यो बहिनीले अलिकति खनेको छ त्यहाँ। अब चाहिँ हामी रोप्नुपर्ने हुन्छ। सयपत्री अब चाहिँ रोप्न आँटेको। लाइन खन्न हामी ऊ पर मल ल्याएको छौँ हामीले त्यहाँ चाहिँ, यहाँ पनि सयपत्री नै छ, यहाँ पनि छ बिउ। अब चाहिँ रोप्ने हो। यस्तो भएको छ अनि अब पानी पर्ला जस्तो भइरहेछ फेरि पनि। अब चाहिँ छिटो हामी रोपिहाल्छौँ फाटको फाट, अनि हेर्दै गर्नु होला हाम्रो भिडियो। डोकीलाई खनिसक्यो, मल पनि हालिसक्यो हामीले। अब त्यहाँ बिउ दोदोरा दोदोरा हाल्छौँ। गर्मी यस्तो भयो साथीहरू, मैले डोकीलाई खनेको थिएँ अनि बहिनीले चाहिँ मल हालेको नि त, अनि गर्मी चाहिँ यस्तो भएन। गर्मी पनि गर्मी नै छ, झापामा झन् धेरै गर्मी होला, इलाममा अलिक ठिकै गर्मी छ। सबै हामीले सयपत्री राखिसकेको छौँ। अब यस्तो डोप डोपमा अझ रोप्नुपर्ने हुन्छ।
रोपी टक्क सक्यो हामीले रोपेर। अब चाहिँ हो परदेखि एउटासम्म रोपिसक्यौँ। दिन चाहिँ नि साथीहरू बिग्रेर यस्तो भइरहेको छ, पानी पर्ला पर्ला जस्तो। अनि यहाँ चाहिँ हाम्रो आरुको छ, आरु पाक्ने बेला हुँदैछ भर्खर। अब आरु पाक्छ। अब कहिले यस्तो खतरा फलेको छैन आरु। पोहोरतिर चाहिँ अलिअलि मात्रै फल्दै थियो, यसपालि चाहिँ धेरै फलेको छ साथीहरू आरु। अब पाक्ने बेला हुन आँट्यो यो आरु। अब मेरो काम चाहिँ नि त्यो पर भाँडाकुँडा धुनुपर्ने छ कि, अस्तिदेखि धोएको छैन। म प्रायः धोइराख्छु नि त, चलाइँदैन धेरै हुँदा, अनि त्यही धोएर राख्छु म। त्यही काम छ मेरो अब चाहिँ। मैले आधी धन्दा चाहिँ यहीँ छोडेको छु, किनभने यहाँ प्रायः हामी खाइरहन्छौँ नि त यिनीहरूमा चाहिँ, अनि माझेकै छ यिनीहरू चाहिँ। अनि मैले यहाँ निकालेको छु धन्दा, यहाँ कपहरू छ, यहाँ छ थालहरू सबै। अनि अब चाहिँ म माझ्छु, माझेर चाहिँ निक्क राख्नेवाला छु, सुकाउँछु अनि राख्नेवाला छु। किनभने दिन राम्रो भएको हुन्छ र माझेर राखौँ भनेको थिएँ। दिनै अब बर्खाको दिन यस्तै नै हो, राम्रो कहिले हुँदैन, घाम लाग्दैन, घामको अनुहार देखिँदैन होला। त्यही भएर अब म पखाल्नेवाला छु, त्यहाँ धन्दा छ मेरो। अहिले म अब एकचोटि धन्दा गरिसकेर मात्रै भेट्छु, किनभने पानी परिसकेको साथीहरू। अब त्यत्तिकै काममा मात्रै ठ्याक्क मैले धन्दा धोएर सकेँ साथीहरू। अब चाहिँ सरर ठ्याक्क सक्यो। अब चाहिँ धन्दा धोएर। अनि भन्नुपर्दा चाहिँ यस्तो नराम्रो दिन बिग्रेको छ साथीहरू, पानी आउन आँटेको छ। मैले सबै धन्दा ठिक्क धोएर राखिसकेको छु अब चाहिँ। अनि अब चाहिँ मेरो खाजा बनाउनु पर्ने हुन्छ, 3 बजी भइसक्यो होला है। यस्तो ठुलो पानी पर्ला पर्ला जस्तो भइरहेछ, हतार हतार गरेँ। अब चाहिँ धोएर सक्यो। पानी यस्तो खतरा परेन साथीहरू। त्यहाँ चाहिँ अनि प्याजी पकाउन आँटेको, आलु र प्याज। अनि मैले अलिअलि बेसनको पिठो थिनेर अर्कै पिठो अलिअलि मलेँ, किनभने आलु फर्किँदैन होला भनेर प्याज र आलु मात्रै त्यहाँ पकाउन सुरु गर्दैछु म।
यस्तो भयो, टाइम नपुगेर यत्रो यत्रो बनाएको।
गाइस मेरो खाना सब्जी गर्नुपर्ने, अनि त्यही भएर ढिलो भइसक्यो। जसको भए पनि खाना भए भइहाल्यो भनेर मैले फेरि पकाएँ।
यहाँ पक्दैछ, यहाँ
4 बजी भइसक्यो अनि
एउटाले अघाउने खालको छ।
गर्मी हुन्छ।
यत्रो बनाइसकेँ होइन, अनि खलखली भइसक्यो, अन्डा जस्तो भइरहेको।
ए मेरो यस्तो छ प्याजीको हालत चाहिँ गाइस यस्तो छ।
र दिउँसोभरि फुल रोप्दै मेरो दिन बित्यो। अनि अब आलु खानुपर्ने हुन्छ खाजा चाहिँ। मेरो आजको भिडियो यति नै। मेरो भिडियो हेरेर अन्तसम्म धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु नि होला। अब चाहिँ मेरो भिडियो यति नै। यत्रो ठुलो पानी परिरहेको छैन, पानीले केही पनि गर्नु भएको छैन बर्खा बेलामा। त्यहाँ चाहिँ हामीले प्याजी पकाउन लागेको, त्यहाँ आलु उब्लेर होइन अलिअलि मैले त्यहाँ कस्तो हुँदो रहेछ आलु प्याज मलेँ अनि पकाउन लागेको छु त्यहाँ मैले।